जय मसीह प्रियहरू, बारकमोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यो जोन वेस्लीले कसरी सुसमाचार सुनाउने दर्शन पाए परमेश्वरबाट र सुसमाचारका योद्धा जोन वेस्ली कसरी बने भनेर म तपाईँलाई बताउन चाहन्छु। मर्कुसको किताब तपाईँले 16 अध्यायको 15 पदमा हेर्नुभयो भने त्यहाँ प्रभु यीशुले भन्नुभएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। जोन वेस्लीको जन्म 28 जुन 1703 इङ्ल्यान्डको एपिबर्थमा भएको थियो। प्रियहरू, उनका बाबुको नाम सामुएल वेस्ली र आमा सुसन्ना वेस्ली हुन् र सुसन्ना वेस्लीबाट 19 जना छोराछोरीहरू जन्मेका थिए। जोन वेस्लीका बाबु इङ्ल्यान्डको एउटा चर्चमा सेवकाई गर्दथे। सामुएल वेस्ली इङ्ल्यान्डका एउटा चर्चका पास्टर थिए। जोन वेस्लीले आफ्ना बाबुलाई परमेश्वरको सेवामा दिनहुँ सघाउँथे। सामुएल वेस्लीका छोरा जोन वेस्ली सुसमाचारको महान योद्धा र बाइबलका कुशल शिक्षक पछि गएर भए। जोन वेस्ली हरेक दिन बिहान 4 बजे उठेर प्रार्थनामा बस्दथे अनि दिनमा उनी सुसमाचार प्रचार गर्न जाँदथे। जोन वेस्ली 19 जना दाजुभाइ मध्ये का एकजना हुन् र उनी एकजना अनुशासित छोरा पनि थिए अनि मेथोडिस्ट चर्चका संस्थापक पनि जोन वेस्ली नै अहिले भएका छन्। जोन वेस्लीले भन्दथे, म बेकारको जीवन जिउन चाहन्न, बेकारको जीवन जिएर म मर्न चाहन्न। जोन वेस्लीले सुसमाचार प्रचार गरेको सबै दूरीलाई मापन गर्दा प्रियहरू 2,50,000 माइल यात्रा गरेर, पैदल यात्रा गरेर सुसमाचार सुनाए भनेर उनको लेखमा, उनको गवाहीमा पाइन्छ। जोन वेस्लीले परमेश्वरको राज्यमा सुसमाचारका लागि 30,000 पाउन्ड व्यक्तिगत रुपियाँ खर्च गरेको र 40,000 भन्दा धेरै चर्चहरूमा परमेश्वरको वचन बाँडेका थिए भनेर हामीले पढ्न पाउँछौँ। यो सबै आफैमा मामुली कुरा होइन प्रियहरू। जोन वेस्लीले भनेका छन्, यदि कुनै मानिस भित्री हृदयबाट परमेश्वरलाई साँचो रीतिले विश्वास गर्दैन भने त्यो मानिसले चर्चमा आएर गरेका तमाम कामले उसलाई बचाउन सक्दैन भनेर भनेका छन्। म अहिले तपाईँलाई यही कुरा भन्छु, के तपाईँले परमेश्वरलाई साँचो रीतिले विश्वास गर्नुभएको छ? छैन भने प्रियहरू, अहिले पनि तपाईँलाई समय छ, आउनुहोस्, परमेश्वरको अघि पश्चाताप गर्नुहोस्। येशू प्रभु उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले स्वीकार गर्नुहोस्। जोन वेस्लीले उनको पुस्तामा बेकारको जीवन जिएनन्। जोन वेस्ली 2 मार्च 1791 इस्वीमा 87 वर्षसम्म बाँचेर हामी बसेको संसारबाट अस्ताए। जोन वेस्लीको कुरा गर्दा मलाई याकुब 2 अध्यायको 17 पदलाई मैले सम्झेँ। हामीमध्ये धेरैजना आफ्नो लागि मात्र बाँच्छौँ, तर जोन वेस्ली अरूको लागि बाँचेर चाहिँ उनले एउटा गवाही र साक्षी देखाएका छन्। याकुबको किताब 2 अध्यायको 17 पदमा यसरी लेखिएको छ, यसरी विश्वास पनि कामबाट अथवा काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो भनेको छ। हामीले परमेश्वरमाथि गरेको विश्वास र हाम्रो काम सँगसँगै जानुपर्छ प्रियहरू, जसरी जोन वेस्लीको गयो। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह। बारकमा।